समाजका अध्यक्ष सुरेश अधिकारीज्यू अनि यसको भजनको संयोजन राधिका हमालले गरिराख्दा र दिनका दिन यहाँ अझ भन्दा अझ बढी अभिभावकहरू, आमा बुवाहरू, विश्वभरिका विद्वान विद्वान कथावाचकहरू आएर यसरी कथा वाचन गरिराख्दा साँच्चै नेपाल पशुपतिनाथभित्र आएको छ। मैले मेरो सिधै अगाडि देखेको छु नेपाली दोहोरी गीतको एउटा अति विशिष्ट व्यक्तित्व तारा शर्मा दिदी दिल्लीबाट आउनुभएको रहेछ, उहाँलाई जोरदार ताली। दोहोरी गीत गुन्जिन्छ यो सबैको घर घरमा, किन त्यता बसेको आउनु तारा शर्मा। लोक संस्कृति निरन्तर छ हजुरहरूकै भरमा। यसरी भजन संस्कृतिलाई विश्वव्यापी बनाउने तमाम गुरुहरूलाई मेरो साष्टाङ्ग दण्डवत छ। यहाँहरूलाई जब देशको धर्म, संस्कार, संस्कृति, सिमाना, सेना यी मजबुत रहँदैन तबसम्म आफ्नो देश हुँदैन। त्यसकारण देशका लागि मेची महाकाली हिमाल तराई खाई नखाई कुद्ने कृष्ण कणेल अनि टिम गोठालो हो, तपाईँहरू त्यसका मालिक हो जसले आज इन्द्राणीलाई विश्वव्यापी रूपमा यहाँ पुर्याउनु भएको छ। तपाईँहरूलाई मेरो सलाम छ। यसै पनि म पल्टनको लाउरे, सलाम त निरन्तर हुन्छ। र इन्द्रेणी भनेको सेवा, सन्देश र मनोरञ्जन, संस्कृति सभ्यताको जननी हो। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, इन्द्रेणी जस्ताको तस्तै। हामीले तपाईँहरूले एक एक घाँस कटाएर दिएको पैसा जसलाई भन्यो त्यहीँ दिन्छौँ। हिम्म नै पशुपति गौशाला छ, झन्डै झन्डै 80 लाख जति हामीले कोरोना कालमा आएर खान नपाएका गाईलाई देखाउँदा त्यति विश्वास गर्नुभयो। गाईलाई त त्यति पैसा आयो कि, तर गाईको महिमा इन्द्रेणीले कति बढायो, तपाईँहरूले कति साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई स्यालुट छ। र आज विपद अप्ठ्यारो परिस्थितिमा इन्द्रेणी जहाँ पऱ्यो त्यहाँ जान्छ। त्यो के हो त भन्दा तपाईँहरू जानुभएको, तपाईँहरूले पुल हालिदिनु भएको। आज बाल योगेश्वरले जुन एउटा ऐतिहासिक कार्यक्रमको परिकल्पना गर्नुभयो, लाग्थ्यो यस्तो सफल होला भनेर लगभगले पत्याएका थिएनन्, तर बाल योगेश्वरले मलाई सुरुमै आउँदा इन्द्रेणीमा हामी 32 दिनसम्म यस्तै गर्छौँ भन्नुभएको थियो, आज भयो। त्यसकारण निम्ता दिन सुरुमा इन्द्रेणीमा जानुभएको थियो, त्यो टिमैलाई स्यालुट छ। सूर्य पूर्व छाने जस्ता यहाँका तमाम कलाकार भाइ बहिनीहरूलाई, दाजुभाइहरूलाई मेरो हृदयदेखि स्यालुट छ। आज इन्द्रेणीमा जहाँबाट जसले जहाँका लागि पठायो त्यहीँ लगेर दिन्छ। कसैलाई 5 रुपियाँको शङ्का गर्छ इन्द्रेणीमा भने त्यसको पनि मानसिकतामा केही रोग लागेको मैले महसुस गर्छु। त्यसकारण मलाई विश्वास छ इन्द्रेणीले कसैको केही खानु पर्दैन। बाल योगेश्वरले पनि पत्रकार सम्मेलन गरेर यहाँ कति खर्च भयो, कति उठ्यो, के गर्यो, यो फेरिस्त गर्नुहुन्छ। ढुक्क हुनुहोस्, यति धेरै खर्च छ। म त कहिलेकाहीँ त्यहाँसम्म आउँछु, म एउटा हिम्म नै आयो भने यत्रो खर्च होला भनेर सुट्ट फर्किन्छु। कहिलेकाहीँ कमान्डरलाई थाहा हुन्छ एउटा कमान्डर भएर काम गर्न कति गाह्रो हुन्छ। आज देश नबनेको कारण हरेक कमान्डर कमान्डरमा बेमेल हुनु, हरेक मानिसले एउटाले अर्कोलाई आशंका हुनु, त्यही भएर हो। त्यसकारण यो कोटिहोम हामी सुनेर गएपछि र आज काली बाबा पञ्चबाजा घन्काउँदै आउँदा हामीहरू खुसी भएको छौँ यहीँ उहाँलाई पाउँदा। काली बाबा जस्ता यहाँ हजारौँ आउन्, नरहरिनाथ योगीहरूले स्वर्गैमा निम्तो पाउन्। काली बाबालाई हार्दिक हार्दिक सम्मान छ उहाँलाई। र अब हाम्रो खेमराजजीले बोल्नुहुन्छ, यो पछाडि म बोल्छु।
एकपटक जोरदार ताली सम्मान हाम्रो बीचमा अति आदरणीय परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय श्री श्री 1008 श्री महामण्डलेश्वर सम्पाला सिद्ध शक्ति पीठाधीश्वर परम पूज्य परम वन्दनीय कामरुक्ष कामाख्या सिद्धि प्राप्त आचार्य श्री बाबा कालिदास कृष्णानन्द परमहंसजी महाराजको आगमन भएको छ। एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मानको लागि आग्रह गर्दछु। काली बाबाको हामीले जसले विश्वभरि धेरै विद्यालय निर्माण गर्नुभयो, धेरै त्यस्ता खालका हस्पिटलहरू निर्माण गर्नुभयो, सामाजिक क्षेत्रमा जसको अतुलनीय योगदान छ, उहाँलाई विशेष सम्मान छ। यसै गरी भारतीय व्यापार मण्डलका राष्ट्रिय कार्यकारी अध्यक्ष धार्मिक एवं सामाजिक व्यक्तित्व परमादरणीय श्री के के शर्माज्यूलाई पनि हार्दिक स्वागत छ। एकपल्ट जोरदार सम्मान। अब बाँकी अंश कृष्ण दाईको मुखारबिन्दुबाट।
आज हामी धेरै गौरवान्वित छौँ। यो पशुपतिनाथ पाशुपत क्षेत्र यो देवताहरूको पनि देवस्थल, भगवानहरू पनि अझ विशिष्ट यो वैकुण्ठपुरी। यहाँ कालिदास बाबा आइराख्दाखेरि यहाँ लगभग आएका गुरु महाराजलाई इन्द्रेणीमा हामीले पुर्याएका छौँ। जय प्रभु। यसपटक इन्द्रेणीमा जो जसले पैसा पठाउनुहुन्थ्यो उहाँहरूलाई हामीले यहाँ आएर दिइराखेका छौँ। रामबहादुर पुन पहिले बागलुङ, अहिले गैँडाकोट, हाल बेल्जियमबाट बुबा मानबहादुर पुन र आमा मनकुमारी पुन, श्रीमती भद्रकला पुन सब परिवारले पितृहरूको सम्झनामा 36,250 पशुपति कोटी होमको लागि भन्नुभएको थियो। नैना पाइजा म्याग्दी हाल बेल्जियमबाट स्वर्गीय पितृहरूको सम्झनामा 13,813 पशुपति कोटी होमको लागि भन्नुभएको छ। जम्मा 50,063 रुपियाँ अहिले हामीले पशुपतिनाथ कोटी होमको लागि ल्याइदिएका छौँ। यो मैले उहाँलाई हस्तान्तरण गर्दछु। जसले जहाँ जसका लागि भन्छ त्यही पैसा हामीले दिन्छौँ। हेर्नुहोस् त, जोरदार ताली दिउँ बाबालाई, कालिदास बाबा। उहाँलाई यो पासपत क्षेत्रमा हार्दिक सम्मान छ। हामीले आफ्नो धर्मलाई जोगाउने हो, अर्कालाई कहिल्यै पनि घृणा गर्नु हुँदैन। अर्काको सम्मान आफ्नो रक्षा यही हो। अब भने आज जति जति छौँ सबैलाई धेरै धन्यवाद दिँदै यो माइक मभन्दा नि मिठो बोल्ने मेरो प्यारो भाइ खेमराज रेग्मी, जसको एउटा एकल कार्यक्रम लगतै भदौमा तपाईँहरूले हेर्नुहुन्छ। यहाँ बोल्नभन्दा पनि हजारौँ गुणा बढी उहाँसँग क्षमता छ। हाम्रो माया 100मा 100 होस्, नेपालीहरू सबैको जय होस्।
धेरै धेरै धन्यवाद। बहुचर्चित लोकप्रिय कार्यक्रम इन्द्रेणीका सञ्चालक मेरो आदरणीय दाई कृष्ण कणेल, एकपटक उहाँलाई जोरदार सम्मान। यो बीचमा हामी सबैका परम पूज्य प्रातः स्मरणीय परम वन्दनीय नेपाल आमाका छोरा, जसले वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर देश विदेशमा हरेक पटक आवाज उठाउनु भएको छ। एकपटक जोरदार ताली सम्मान। काली बाबाप्रतिको श्रद्धा हो, यो सम्मान हो कि नेपाल आज जगमगाएको छ, यो भूमि जगमगाएको छ। हिजो पनि नेपाल हिन्दू राष्ट्र थियो, आज पनि छ, भोलि पनि हुनेछ। एकपटक जोरदार तालीले सम्मानको लागि आग्रह गर्दछु। आज यो संयोग मिलेको छ। हिजो नवलपुर जिल्लाको चोरमारामा जुन विशाल कार्यक्रम हुँदाखेरि उहाँको प्रत्यक्ष उपस्थितिमा हामी बोल्ने सौभाग्य पाएका थियौँ। आज उहाँको उपस्थितिले यो क्षेत्र साँच्चै जगमगाएको छ। पासपत क्षेत्रका सबै बासिन्दाहरू उत्साहित छन्। उहाँप्रति सम्मान, उहाँलाई यो बिन्दुसम्म ल्याउनको लागि ठुलो भूमिका खेल्नुभयो हाम्रो सामाजिक एवं धार्मिक व्यक्तित्व, भ्रष्टाचार विरोधी एवं धार्मिक अभियन्ता, राष्ट्रिय नागरिक आन्दोलन एवं राष्ट्र बचाउ अभियानका राष्ट्रिय संयोजक डाक्टर मनोज कुमार झालाई पनि एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। एकपल्ट सबैले सम्मान गरौँ डाक्टर साहबलाई, जसले अन्तर्राष्ट्रिय स्तरमा यो कार्यक्रमलाई अगाडि बढाउनको लागि ठुलो भूमिका खेल्नु भएको छ, समन्वयकारी भूमिका खेल्नु भएको छ र विशेष गरी सम्मान छ। र सँगै भारतीय व्यापार मण्डलका राष्ट्रिय कार्यकारी अध्यक्ष, धार्मिक एवं सामाजिक व्यक्तित्व परमादरणीय श्री के के शर्माज्यूलाई पनि हार्दिक स्वागत र सम्मान छ।
र केही गुरुदेवहरूलाई हामी केही बेरमा बिदा पनि गर्दैछौँ। उहाँहरू जो भजन प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय, चतुर्थ हुनुभयो र विभिन्न विधाहरूमा जसले उत्कृष्ट प्रदर्शन गर्नुभयो। योगेश सर थोरै बढाउनु त। उहाँहरूको प्रस्तुति पनि हामीले हेर्न पाउनेछौँ। आज हाम्रा आश्रमका बालबालिकाको पनि यहाँ धेरै प्रस्तुति छ, नृत्यहरू पनि छन्, आशीर्वचनहरू पनि छन्। केही बेरमा काली बाबाको यहाँ पदार्पण पनि हुन्छ। हाम्रो धेरै दानवीरलाई सम्मान, हाम्रा स्वयंसेवकहरूलाई सम्मान, मिडियाकर्मीहरूलाई सम्मान हुँदैछ। यतिखेर हाम्रा यतिका दिनसम्म गीता प्रवचन गर्नुहुने चैतन्य कृष्ण महाराजजी, यसगरी माधुर्य कथा वक्ता बालकृष्ण अर्याल गुरुदेव, यसगरी उत्तम भट्ट महाराजजी लगायतको मेरा पूज्य गुरुदेवहरू यहाँबाट प्रस्थान गर्ने अनुमति मागिरहनु भएको छ। यो यज्ञ अझै 15 दिन, अझै 1 महिना थप्न पाए हुन्थ्यो भन्ने पनि धेरै भक्तहरू हुनुहुन्छ, तर त्यो समयले हामी सबैलाई कसैलाई पर्खिँदैन, चाहेर पनि त्यो हुँदैन। र आगामी समयमा, आगामी यात्रामा, आगामी आश्रमका कर्महरू धेरै नै छन्। आज सबैलाई हामीले यहाँबाट बिदा प्रस्थान गर्ने अनुमति र छुट्टी दिए पनि हाम्रो काम त बल्ल भोलिबाट झन् हाम्रो यो यज्ञको भन्दा बढी खटाइ झन् भोलिबाट हुनेवाला छ। यसमा हामी सचेत छौँ। यतिखेर हरिशरण महाराजजीको आगमन भएको छ। धेरै धेरै आभार सम्मान पूज्य महाराज श्री, यसगरी दीनदयाल स्वामीजी महाराजजी मैले देखिरहेको छु। धेरै सम्मान छ, नमन वन्दना छ। हाम्रो राष्ट्रिय भजन गायक, उद्घोषक, बाल संस्कारका अभियन्ता, धर्म जागरणका अभियन्ता पूज्य हाम्रो हिरालाल कणेल गुरुदेवको आगमन भएको छ। धेरै सम्मान, धेरै बाल्यकालदेखि नै उहाँका भजनहरू सुन्दै आइरहेको हो र मैले 66 सालमा पोखराको गीता मन्दिरमा पहिलो भागवत प्रवचन गर्दाखेरि उहाँकै भजन गाएर सुरुवात गरेको थिएँ। आज मेरो पनि भजन गुरु हुनुहुन्छ उहाँ। जोरदार तालीले सम्मान गरौँ हिरालाल गुरुदेवलाई। र यहाँ उहाँको आगमन भएको धेरै धेरै यहाँको चरणमा वन्दना, प्रणाम, नमन छ। एक दिन त जाने हो संसार छोडेर, त्यसपछि बाहिरको श्वास बाहिरै अड्के यो जीवन चट्टै भन्ने र अनेकौँ अनेकौँ भजन, सयौँ भजनहरू त्रिपुरा सुन्दरीदेखि लिएर हरेक भजनहरू उहाँका कोकिल कण्ठ आवाजबाट, गलाबाट निस्केका अमृत ती स्वरहरू अहिले पनि हाम्रा कलाकारहरूले हरेक कार्यक्रममा प्रतिदिन जसो गाउनुहुन्छ। मेरो गुरुदेवलाई आज अभिनन्दन सम्मान गर्ने पनि मैले कार्यक्रम जमर्को गरिरहेको छु। यसरी कमल नयन गुरुजीको आगमन भयो। म धेरै स्वागत सम्मान अभिनन्दन पूज्य गुरुदेवहरू। जय राधे। यसै गरी राममणि दास महाराजजी पनि केही दिनदेखि हामीलाई सहयोग गर्नुभएको छ। अछामबाट देवराज आचार्य गुरु यज्ञका सहआचार्य हुनुहुन्थ्यो। धेरै सम्मान छ गुरुदेवलाई। श्री रामहरि सिग्देल गुरुदेवलाई नमन वन्दना गर्न चाहन्छु। र यसै गरी हाम्रा कथा प्रवक्ता नव उदीयमान युवा गुरु दीपकिशोर भट्टराई गुरुदेवले केही समय एक हप्ताभन्दा बढी यो यज्ञलाई आफ्नो प्रवचनको माध्यमबाट विभिन्न पण्डालहरूमा सँगसँगै महिनौँदेखि यो यज्ञमा पूर्ण रूपमा साथ सहयोग गर्नुभएको छ। धेरै आभारी छु पूज्य गुरुदेवलाई, युवा गुरुलाई। र यतिखेर हाम्रो मूल प्रवक्ता राष्ट्रिय धरोहर संरक्षण प्रतिष्ठान नेपालका संयोजक राजानन्द माण्डव्यज्यूलाई पनि सम्झन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। धेरै सरल, धेरै आज्ञाकारी। उहाँको एउटा बल्ल बुझेँ मैले, एक महिना भयो सङ्गत गरेको। अब सम्भवतः शरीरमा एक थोपा रगत भएसम्म, एक मुठी श्वास रहेसम्म हामी छोड्दैनौँ। धेरै सम्मान, धेरै आभारी। अहिले कथा प्रवचन पनि, महात्म्य सम्बन्धी प्रवचन पनि व्यासबाटै सुरुवात।
नेपाल से जो भी नागरिक, जो भी हमारे भाई, हमारी बहन, जो भी कुंभ में आना चाहे, उनके लिए इलाहाबाद में कुंभ के अंदर रहने की, खाने की पूरी व्यवस्था निःशुल्क होगी। वो हमारे गुरुजी की, महाराज कैलाशानंद जी की तरफ से होगी। हमारे गुरुजी निरंजनी अखाड़े के पीठाधीश्वर हैं और ये कुंभ जो है अब की बार उन्हीं के नेतृत्व में होगा। मैं सभी नेपाली भाइयों को फिर एक बार हाथ जोड़ करके कुंभ में आने का निमंत्रण दे रहा हूं। आप सभी लोगों का वहां स्वागत है, सम्मान है। अब ज़्यादा कुछ और ज़्यादा बचा नहीं है। फिर एक बार मैं यही प्रार्थना करूंगा कि इस देश को हिंदू राष्ट्र बनाने में अपना जितना योगदान दे सकते हैं वो दें। हमें जो भी बलिदान देना पड़ेगा हम बलिदान देने के लिए तैयार हैं। अब मैं ज़्यादा ना बोलते हुए सबसे पहले बोलिए भगवान पशुपति भगवान की जय। नेपाल जय, नेपाल जय, नेपाल जय, हिंद जय, हिंद जय, हिंद जय श्री राम। सबको मेरा नमस्कार, प्रणाम।
धेरै धेरै धन्यवाद। जोरदार ताली बजाइदिनु होला। यति बेला भारतीय व्यापार मण्डलका राष्ट्रिय कार्यकारी अध्यक्ष एवं सामाजिक व्यक्तित्व आदरणीय के के शर्माज्यूलाई। अब भने हामीलाई एक महिनासम्म लाइभ गरेर साथ दिनुहुने र कोटी होमलाई दान समेत गर्नुभएको धार्मिक टेलिभिजन क्षेत्रको एउटा अग्रणी टेलिभिजन दीप टेलिभिजन परिवारलाई मञ्चमा स्वागत गर्न चाहन्छौँ, जसले रु 5,55,555 दान अर्पण गर्नुभएको छ र एक महिनासम्म लाइभ गरेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। तसर्थ म यति बेला सन्तोष प्रतिनिधिका रूपमा हाम्रो सन्तोषलाई मञ्चमा सन्तोष भट्टराईलाई स्वागत गर्दै तपाईँ हामी सबैले मन पराएको टेलिभिजन नियमित करिब 31 लाखभन्दा बढी दर्शकहरू र भक्तहरूको बीचमा दृश्य अवलोकन गरिने टेलिभिजन दीप टेलिभिजन परिवारलाई स्वागत गर्न चाहन्छु। पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष अत्यन्त आदरणीय व्यक्तित्व श्री कृष्ण अधिकारी गुरुदेवको आगमन भएको छ। जोरदार ताली। हाम्रो निर्देशक साहब, कार्यकारी निर्देशक अत्यन्त आदरणीय व्यक्तित्व सूर्य प्रसाद ढुङ्गेल गुरुदेवको पनि आगमन भएको छ। धेरै धेरै सम्मान, जोरदार ताली बजाइदिनु होला, सम्मान गर्दैछौँ। र यति बेला सम्मानका निम्ति दीप टेलिभिजनलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र अब भने यति बेला मानव सेवा फाउन्डेसनको सुन्दर नृत्य यहाँहरूका बीचमा।
गोर्खा मन कामना धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, बसौँ बानी बसौँ है बानी, एक दिन हुन्छ यो शरीर खरानी, हो कि होइन? गोर्खा मन कामना धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, ए धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। ल एकचोटि सबैले हात माथि, ल ल ल ल ल, आहा शाबास। आहा मन्दिरमा छन् र रामा कृष्ण र रामा, कहिले पनि नरौ है बाउ आमा, हो कि होइन? गोर्खा मन कामना धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, कृष्ण र रामा कृष्ण र रामा, घरको देउता हुन् अरे बाउ आमा, हो कि होइन? गोर्खा मनका सबैले धर्म कर्म पुण्यको
काम गर्न जान्दिन नभन।
के भयो? ल सबैले
एकचोटि सुनाउ न, सबैले भन्नुहोस् त, धर्म कर्म पुण्यको काम गर्न।
यताबाट पनि हे धर्म कर्म पुण्यको काम। फेरि सुरुबाटै बाबु, एकचोटि एकचोटि सुरुबाटै गरौँ है त। ल फेरि सबैले बोल भक्त वत्सल भगवानको, बालुकेश्वर महाराजको। नाच्ने कि? ल एकचोटि अझै पनि यही ट्र्याक गरौँ है त।
हरि ओम, राधे राधे। हात माथि उठाउनुहोस् त। धन्यवाद सबैजनालाई। अलि नजिक आयो त लाज लाग्यो आज, टाढा भएर। धेरै धेरै सम्मान। त्यति टाढा देखिनुहुन्थ्यो नि त हजुरहरू।
हाम्रो जति पनि यो फाउन्डेसनमा आफ्नो तरिकाले जसले पनि सहयोग गर्नु भएको छ, हाम्रा सम्पूर्ण साथीहरूलाई पनि एकचोटि जोरदार ताली हो। ल है, ल है, ल है कुमारजी, जय हो। आहा, एकचोटि फेरि सबले हात माथि गर्नुहोस् त। ल है, ल है, आहा। रमाइलो नि कति हो कति, कति हो कति, जगत माली हुन् हाम्रा पशुपति, हो कि होइन? गोर्खा मन कामना धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, कति हो कति, कति हो कति, जगत माली हुन् हाम्रा पशुपति गोर्खा मनका माना, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। सबैले हात माथि गरेर ल है, ल है, ल है, हाम्रो कोष भाइको लागि एकचोटि सबैले हात माथि गरेर, खेम दाईको लागि पनि सबैले। आहा, मरेपछि के चोला पाउला र, के चोला पाउला र, यस्तो मौका फेरि कहाँ आउला र, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, के चोला पाउला र, के चोला पाउला र, यस्तो मौका फेरि कहाँ आउला र, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, ए धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। यताबाट एकचोटि सबैले हात माथि गर। ओहो, ल है, ल है, ल है, ल है, आहा, ल भाइ, आहा, एकचोटि सबैले हात माथि गरेर ल त भाइ। आहा, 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 आहा। बाचुन्जेला सबले राम बोला, सबले राम बोला, ए फेरि भेटा होला या नहोला, गोर्खा मनका मना। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, सबले राम बोला, सबले राम बोला, फेरि भेटा होला या नहोला, गोर्खा मनका। सबैले हात माथि गरेर धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, हो धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। एकचोटि फेरि सबैले हात माथि गरेर हो
यसरी
ल है, सबा सबा सबा, आहा आहा,
सबैले हात माथि उठाएर
जहोस्। ल यताबाट पनि एकचोटि भाइलाई यता खिच्नु त। भगवान्सँग सम्बन्ध जोड्नुहोस्, सम्बन्ध जोड्नुहोस्, सबै छोड्नुहोस् राम भन्न नछोड्नुहोस्, गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, सम्बन्ध जोड्नुहोस्, सम्बन्ध जोड्नुहोस्, सबै छोड्नुहोस् राम भन्न नछोड्नु, हो कि होइन? गोर्खा मनका मन। धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन, धर्म कर्म पुण्यको काम गर्न जान्दिन नभन। ल एकचोटि अब सबैले
बच्चा हराएको छ है यहाँ, यो बच्चा आजको
ल स्याबा